देशको उद्योग व्यापारको विकास र विस्तारमा निजी क्षेत्रको योगदान बढाउन महासंघले गरेको महत्त्वपूर्ण प्रयासका लागि धन्यवाद व्यक्त गर्दै आउँदै गरेको नयाँ वर्ष 2081 को सुखद अवसरमा यहाँहरू लगायत समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको निजी क्षेत्रले अर्थतन्त्रलाई सङ्कटबाट मुक्त गर्दै समृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने जुन सङ्कल्प गरेको छ, तपाईहरूको यो सङ्कल्पको निम्ति धन्यवाद भन्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। साथै राज्य र निजी क्षेत्रबीच सहकार्यका आधारहरू समृद्धि र विकासको राष्ट्रिय आकांक्षा प्राप्त गर्न सरकार दृढ रहेको विश्वास पनि व्यक्त गर्न चाहन्छु। कुल लगानी र रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान गर्ने निजी क्षेत्रले देशमा उत्पादन र रोजगारी बढाउन साथै आवश्यकीय वस्तु तथा सेवाको आपूर्ति गर्न अग्रणी भूमिका खेल्दै आएको पनि छ। राज्यका तिनै तहका सरकारहरूले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गर्दै पनि आएका छन्। यस क्रममा निजी क्षेत्रको तर्फबाट महासंघबाट प्राप्त सहकार्य, सुझाव एवं पृष्ठपोषणका लागि यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दछु। नेपाल सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने, सन् 2026मा अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ केन्द्रित छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढङ्गले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। यही वैशाख 16 र 17 गते आयोजना गरिएको लगानी सम्मेलनलाई अधिकतम प्रभावकारी र परिणाममुखी बनाउन सरकार ठोस गृह कार्य र तयारीसहित अगाडि बढिरहेको छ। देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानुन, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ। यसले लगानीका नयाँ नयाँ क्षेत्रहरूको पहिचान र छनौट एवं प्रतिबद्धता बमोजिम लगानी भित्र्याउन महत्त्वपूर्ण योगदान पुग्ने सरकारको विश्वास छ। सरकारका निरन्तर प्रयासका कारण अर्थतन्त्रका आन्तरिक र बाह्य सूचकहरू सकारात्मक बन्दै पनि गएका छन्। वित्तीय नीति र मौद्रिक नीतिबीच तादात्म्य कायम, निजी क्षेत्रसँग बलियो सहकार्य, ब्याङ्कको ब्याज दर कटौती एवं अर्थतन्त्र चलायमान गराउन चालिएका केही कदमहरूका कारण पर्यटक आगमन, विदेशी मुद्राको सञ्चित, विप्रेषण, कुल ग्राहस्थ उत्पादन, भुक्तानी सन्तुलन लगायत अर्थतन्त्रका आधारभूत सूचकहरू सकारात्मक हुँदै जानु पक्कै पनि हामी सबैका लागि खुसीको कुरा हो। यद्यपि हाम्रो मेहनत, राष्ट्रिय आकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप अर्थतन्त्रले अपेक्षित गति लिन भने अझै सकेको छैन। अर्थतन्त्र सुधारको प्रक्रियालाई तीव्रता दिनका लागि थप दृढताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ र निजी क्षेत्रसँग अझ प्रभावकारी र अर्थपूर्ण सहकार्यका लागि पनि हामी तयार छौँ। यहाँहरूलाई अवगत नै छ, परम्परागत ढाँचाको नीति तथा कार्यक्रम र बजेटले देशको समृद्धि र रूपान्तरण सम्भव छैन भन्ने यथार्थलाई आत्मसात गरी यस वर्ष सरकारले अध्यादेश ल्याएर बजेट सम्बन्धी नीति, ढाँचा र कार्यतालिका परिमार्जन गरेको छ। यसपटक नीति तथा कार्यक्रममाथि जनप्रतिनिधिहरू, उद्योगी व्यवसायीहरू, बुद्धिजीवीहरू र आम जनसमुदायका बीचमा गहन छलफल र अन्तर्क्रिया हुनेछ। त्यहाँबाट प्राप्त सुझावहरू समेत समावेश गरी नीति कार्यक्रम परिमार्जन हुनेछ र त्यसैको आधारमा बजेटमा समेत त्यही विधि अवलम्बन गरिनेछ, जसले असीमित आकांक्षा र सीमित साधन स्रोतका बीच पनि वैज्ञानिक नीति र कार्यक्रम र बजेट तर्जुमा गर्न मद्दत पुग्नेछ। यसलाई मैले आर्थिक क्षेत्रमा एउटा नयाँ फड्कोका रूपमा लिएको छु। यसपटक नीति तथा कार्यक्रम र बजेटमा उत्पादन र रोजगारी लक्षित महत्त्वपूर्ण कार्यक्रमहरू समावेश गरी अर्थतन्त्रलाई सबल तुल्याउने सरकारको तयारी छ। परम्परागत सोच र कार्यक्रमबाट आम जनतामा आत्मविश्वास जगाउन र विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न सम्भव छैन। त्यसका निम्ति उत्पादन र रोजगारी एवं कृषिजन्य उद्योगमा जोड लगाउनै पर्दछ। आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रका उपलब्धि दिगो रहन सक्दैन भन्ने कुरा यसअघि अन्य देशको उदाहरणबाट हामीले देखिसकेका थियौँ, अहिले हामी आफैले भोगिरहेका छौँ। यसपटक यो समस्यालाई सम्बोधन गर्न मेरो पुरै जोड रहेको जानकारी पनि गराउन चाहन्छु। साधारण खर्चमा आवश्यक मितव्ययिता अवलम्बन गरी पुँजीगत खर्च वृद्धि गर्न आयोजना र कार्यक्रमहरूको प्राथमिकीकरण गर्नुका साथै आयोजनाहरूलाई थप व्यवस्थित बनाउन योजना वर्गीकरणको आधार र मापदण्ड निर्धारण गरिएको छ। समपूरक र विशेष अनुदान बढाउन जोड गर्ने, सशर्त अनुदान कटौती गर्दै लैजाने र जनतासँग प्रत्यक्ष जोडिने स्थानीय सरकारलाई बलियो बनाउनेतर्फ हाम्रो जोड रहेको छ। यसका साथै खर्च हुन नसक्ने ठाउँमा थुप्रिएर रहेका आयोजना र बजेटलाई अर्थतन्त्रलाई सबलीकरण गर्ने र पुँजीगत खर्च बढाउने आयोजनातर्फ स्थानान्तरित गर्ने बारे समेत सरकारले गम्भीर गृह कार्य गरिरहेको छ। यी सबै प्रयासहरूबाट अर्थतन्त्रमा सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास छ। उद्योगी व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध छ। वित्तीय प्रणालीको स्वस्थ र सबल नियमनलाई उच्च प्राथमिकतामा राखी निजी क्षेत्रलाई उच्च मनोबलका साथ काम गर्ने वातावरणका निम्ति सरकारको तर्फबाट आवश्यक सहजीकरण र व्यवस्थापन गरिनेछ। तसर्थ नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत सम्पूर्ण निजी क्षेत्रका सङ्घ संस्था र प्रतिनिधिहरूलाई उच्च मनोबलका साथ अगाडि बढ्न समेत अपिल गर्दछु। मैले टुङ्ग्याउनु अगाडि अहिले एफएनसिसिआईको तर्फबाट, निजी क्षेत्रका तर्फबाट जे घोषणा भनेर गरिएको छ त्यो प्रतिबद्धता सबै राजनीतिक नेतृत्वले पनि गरोस् भनेर उहाँहरूले राख्नु भएको छ। सरकार त्यसमा सकारात्मक छ र त्यसलाई समर्थन गर्नेछ। यसको साथै आजै हामी 16औं योजनाबारे राजनीतिक नेतृत्व र योजना आयोग लगायत अर्थ मन्त्रालय हाम्रो छलफल छ, त्यसमा पनि तपाईँहरूको कुराहरूबारे सकारात्मक ढङ्गले लिइनेछ। अन्त्यमा यहाँहरूले देखाउनु भएको चासो र मागलाई सम्बोधन गर्न सरकार र निजी क्षेत्रको बलियो एकता आवश्यक रहेकोमा जोड दिँदै यस साधारण सभाले अर्थतन्त्र सुधारका क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिने अपेक्षासहित 58औं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु।